सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा भारतबाट आएका सहयोगापेक्षीको बिगबिगी बढेको छ। भारतको विभिन्न ठाउँबाट बालबच्चासहित आएका सहयोगापेक्षीले स्थानीयवासी, व्यापारी, बटुवालाई हैरान गर्ने गरेका छन्। उनीहरूले धनगढी उपमहानगरपालिकाको धनगढी गाउँ र भुइयाघाट जोड्ने सडक किनारामा डेरा हालेर बस्दै विभिन्न टोल र बजार क्षेत्रमा माग्ने काम गरिरहेका छन्। यो कार्यमा 20-25 परिवारका व्यक्तिहरू सक्रिय छन्। सहयोगापेक्षीका अनुसार चमार जातका मगन्ते बहराइच जिल्लाबाट आएका हुन्। चमार पुरुष जोगीको भेषमा पहेँलो वस्त्र र चन्दन टीका लगाएर माग्न जाने गरेका छन्। साँझपख फर्केर मासु मदिरा खाएर होहल्ला गर्दै समुदायलाई हैरान पार्ने गरेको स्थानीयवासीको गुनासो छ। महिला बालबच्चा भने गाउँघर र सहर बजारमा माग्न जाने गर्दछन्। उनीहरूका अनुसार मागेर दिनमा एकजनाले 500 देखि 1000 रुपैयाँसम्म कमाउने गरेका छन्। चैतदेखि जेठसम्म नेपालमा माग्ने काम गर्ने गरेको सुदेश बङ्गालियाले बताए। उनले धनगढी महेन्द्रनगर हुँदै सुर्खेत दाङसम्म पुगेर माग्ने गरेको बताएका छन्। अर्थतन्त्रमा नेपालभन्दा भारत अगाडि छ, तर भारतको सहयोगापेक्षीको रोजाइमा भने नेपाल परेको छ। यसको कारण हो कागजी नोटको मात्रै प्रचलन। उनीहरूका अनुसार भारतमा माग्न जाँदा उनीहरूलाई भारू 1 रुपैयाँ सिक्का मात्रै दिइने गरिन्छ। नेपालमा सबैभन्दा कम दिए पनि 5 रुपैयाँको नोट दिने गर्दछन्। यहाँ सिक्काको प्रयोग कम हुने भएको र 5 रुपैयाँभन्दा माथि पाइने गरेकोले नेपालमै मागेर गुजारा गरिरहेको नवविवाहित युवा कालीचरण बङ्गालियाले बताए। खुला सिमानाको फाइदा उठाएर वर्षेनी जहान परिवारसहित माग्न आउने भारतीय आधार कार्डधारी मगन्तेले कैलालीमा नेपाली नागरिकता लिने प्रयास समेत गरेको बताएका छन्। धनगढीको राजपुरमा लामो समयसम्म बसेको बेला कैलालीमै नागरिकता लिने प्रयास गरेको सुदेश बङ्गालियाले बताए। उनले यहाँको कानुन कडा भएकोले लिन नसकेको पनि बताएका छन्। बाँकेको खजुरामा भने स्थायी बसोबासी 400 देखि 500 बङ्गालिया परिवारले नागरिकता पाएका छन्। सुदेशले आफ्ना पुर्खा पनि नेपालमा माग्न आउने गरेको बताए। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले नेपालमा घुम्न आउने र माग्न आउने भारतीय छुट्याउन समस्या भएका कारण सिमानामा रोक्न नसकिएको बताएका छन्। भारतबाट आएका त्यस्ता सहयोगापेक्षीले नागरिकता लिन खोजेको विषय भने गम्भीर रहेको जोशीको भनाइ छ। उनले कैलाली जिल्ला प्रशासनले त्यसरी कसैलाई पनि नागरिकता नदिएको उल्लेख गरेका छन्।